अनि तपाईँ तालु हेर्दा नेता जस्तो देखिनु भएको छ नि त।
मलाई झम्फल सानो भएछ।
ओहो, ल हाम्रो धन्दु काका, अनि खोइ त तपाईँ चाहिँ नि टी सर्ट मात्रै लाएर कुद्ने, खोइ श्रमदान? जय माटो होइन? जय श्रमदान, जय माटो होइन दाजु? जय हर्कमा आएको त नि एउटा सिटामोल पनि भेटिँदैन साङपाङका स्वास्थ्य चौकीमा भनिरहेको छ नि त। यो के छ? जिल्लाको चाहिँ षडानन्द नगरपालिका वडा नम्बर 10 मा श्रमदान कार्यक्रम चाहिँ तीव्र गतिमा भइरहेको छ।
जय श्रमदान,
जय श्रमदान, जय माटो होइन दाजु? जय हर्कबाद। अब दार्चुला पनि जानुपर्छ होइन दाजु?
दार्चुला जाने, हामी सहयोग पनि पठाउने।
अनि अब झोलुङ्गे पुल बनाउन जानु पर्यो नि त।
बनाउनमा हामी पछि नहट्ने।
देशैभरि श्रमदान यसरी चल्यो भने चाहिँ देश
अभियान बढाउनु पर्छ,
राष्ट्रले निकास पाउँछ, हरेक विकासका कामहरू हुन्छन्। श्रम संस्कृति पार्टीद्वारा सञ्चालित श्रमदान हो यो चाहिँ। हर्कबाद। मासु हर्काल्नु भएछ।
मलाई झम्फल सानो भएछ।
यस्तो तरिकाले चाहिँ दामी बाटो बनिरहेको छ। यो चाहिँ हाम्रो श्रम संस्कृति पार्टीबाट श्रमदान अभियानद्वारा चाहिँ बनेको बाटो अत्यन्तै राम्रो छ। ट्याक्क पारेर नाली काट्दै हुनुहुन्छ हजुर होइन? जय श्रमदान।
जय श्रमदान गर्नु पर्यो नि त।
पर हजुर, पर एकदमै राम्रो छ। हजुरको नाम चाहिँ?
मेरो प्रेमराज राई।
प्रेमराज राई, साम्पाङ।
हजुर, साम्पाङ।
भनेपछि षडानन्द नगरपालिका 10। यो चाहिँ साङपाङको हेल्थ पोस्ट एरियामा चलाइएको श्रमदान हो। वडा नम्बर 10 ले चाहिँ 22औं श्रमदानको रूपमा चाहिँ आज यता काम भएको छ होइन त हजुर?
हजुर हजुर।
22औं श्रमदान।
हजुर।
साङपाङमा चाहिँ 22औं श्रमदान भयो।
हजुर। अब त्यही ठाउँ चाहिँ अर्को ठाउँ तानेर अब यहाँ समय ठाउँको निर्धारण हजुर।
हजुर, आवश्यकता अनुसार। नमस्कार, जय माटो जय देश जय श्रमदान।
हामी चाहिँ भोजपुर जिल्लाको षडानन्द नगरपालिकामा आज 22औं
श्रमदान गर्दैछौँ।
22औं हप्ताको श्रमबारको दिन श्रमदान गरिरहेछौँ।
हजुरको नाम चाहिँ?
मेरो कृष्ण किरण राई।
कृष्ण किरण राई, साङपाङ 10।
षडानन्द नगरपालिका
10।
मेरो कति हो
ओहो, ल हाम्रो धन्दु काका, अनि खोइ त तपाईँ चाहिँ नि टी सर्ट मात्रै लाएर कुद्ने, खोइ श्रमदान?
मेरो
जय माटो होइन? तर श्रमदान चाहिँ खोइ त तपाईँ टी सर्ट लाएर मात्रै कुद्ने? जय माटो होइन? तपाईँ अनि टी सर्ट लाउँदै कुद्ने मात्रै, त्यही त मैले भन्दैछु तपाईँलाई एउटा प्रश्न, तपाईँ टी सर्ट लाएर मात्रै कुद्ने, जय माटो मात्रै भन्ने, खोइ त खनेको चाहिँ? ए खन्नु हो है तेरिका, ए त्यही भएर पो टोपी बाङ्गो भएछ तपाईँको। ए खन्नुभयो? ए अनि अब के माटोबाट नेता भएर उठ्ने कि के गर्ने हो तपाईँ? नउठ्ने? तपाईँ सपोर्टर मात्रै हो? आम्मामा, तालु हेरेर त तपाईँ त ठुलो नेता जस्तो देखिनु भएको छ त। हँ काका?
अस्तिको खोइ त भत्ती छैन।
ए त आइसक्यो नि तपाईँ। अनि तपाईँ तालु हेर्दा नेता जस्तो देखिनु भएको छ नि त, नेता नबन्ने? राइट, लु भएन यो त काका, यस्तो दामी बनेको छ।
हाम्रो बाटो चाहिँ हैन यसरी ठ्याक्कसँगले नाली काटेर यता रोड यसरी सम्याएको छ भने नाली काटिएको छ।
कर्मचारी यहाँ हाम्रो बाटो चाहिँ अलिक अप्ठ्यारो भयो, उहाँहरूले चाहिँ
ए हजुर, बनाइदिनु भएको, सहयोग गर्नुभएको।
सहयोग गर्छौँ भनेर हामीले यसो
तपाईँ के पो यता हाम्रो साङपाङ स्वास्थ्य चौकीको ऊ होइन प्रमुख
स्वास्थ्य चौकीको प्रमुख हाम्रो जाने बाटो चाहिँ अप्ठ्यारो थियो होइन, उहाँहरूले चाहिँ अनि यसो सहयोग गरेर गर्छौँ भनेर हामीले हजुर जोरबहादुर विश्वकर्मा।
गर्नुभएको, स्वास्थ्य चौकी प्रमुख तपाईँ, हजुरको नाम चाहिँ विश्वकर्मा हुनुहुन्छ होइन, ठिक छ। अनि के छ हाम्रो यो स्वास्थ्य चौकीमा सुविधाहरू के के छन्, कसो छ?
सुविधा यहाँ भनेको तपाईँको 24 घन्टे बर्थिङ सेन्टर छ होइन, डेलिभरीहरू हुन्छ,
हजुर, बर्थिङ सेन्टर भन्नाले सुत्केरीहरू गराइने
सुत्केरी हुने, सुरक्षित गर्भपतन सेवा पनि छ।
छ,
यहाँ भनेको अब नेपाल सरकारको मापदण्ड अनुसार होइन
सबै व्यवस्था छ,
सबै नै छ। अनि अरू मानसिक रोग सम्बन्धी पनि यो उपचार हुन्छ, परामर्श पनि हुन्छ।
हुन्छ। अनि सुन्नमा आएको त नि एउटा सिटामोल पनि भेटिँदैन साङपाङका स्वास्थ्य चौकीमा भनिरहेको छ नि त, यो के छ, सत्य हो सर?
त्यो त होइन होला, त्यो चाहिँ मान्छेले भने होला, सिटामोलको चाहिँ अभाव भएको छैन।
ए जोस्, तपाईँको कमान्डमा राम्रो सेवा सुविधा पाइएको छ
कहिलेकाहीँ अब अरू अरू औषधि हुनसक्छ, सिटामोलले चाहिँ अभाव भएको छैन।
भनेर भन्न चाहनुहुन्छ। धन्यवाद, तपाईँ ल एकदम काममा हुनुहुन्छ होइन। छ ट्याक्क पारेर चाहिँ यसरी निकै लामो बाटो लगभग यस्तो तरिकाले बनाइएको छ होइन। अब यस्तो तरिकाले चाहिँ बनाउँदै जाने हो, देशभरि चाहिँ यस्तो कार्यक्रमहरू सञ्चालन भयो भने चाहिँ अत्यन्तै राम्रो हुनेछ भनेर चाहिँ भन्न चाहन्छौँ। र देशभरिबाट युवाहरूले चाहिँ यो श्रमदान अभियान चाहिँ चलाउनु भयो भने अत्यन्तै राम्रो हुन्छ। र बाटोघाटो, पुल पुलेस होइन, अब विभिन्न कल कारखाना, ठुल्ठुला विभिन्न कारखानाहरू चाहिँ बनाउन नसकिएला, तर भने होइन अब यो पुल पुलेसाहरू, बाटोघाटो विभिन्न किसिमको यस्तो अब बिग्रिएको ठाउँहरूमा होइन बनाइयो भने चाहिँ अत्यन्तै राम्रो हुन्छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ आएर टुङ्गिएको छ। यो चाहिँ रहेको छ मेन रोड। ल यो चाहिँ तुर्के पुलदेखिको चाहिँ फाली दोबाटो भन्नेसम्मको रोड हो र यो रोडबाट छुटेको बाटो चाहिँ यस्तो छ। यहाँबाट चाहिँ ठ्याक्कसँगले यता लगभग आधा किलोमिटर चाहिँ श्रमदान भइरहेको छ र श्रमदानबाट बाटो अत्यन्तै राम्रो पनि बनिरहेको छ। अनि तपाईँहरू त हिँडिहाल्नु भएको? हौ बिचरा नानी रोइसक्यो है। ल चेलीहरू हिँडिसक्नु भएछ। ल धन्यवाद तपाईँहरूले पनि उपस्थित भएर चाहिँ श्रमदान गरिदिनु भएकोमा। यस्तो छ, यहाँबाट झन्डै झन्डै आधा किलोमिटर चाहिँ आज 7 बजेबाट भएको श्रमदान। ओहो टेक दाजु, लो यस्तो अवस्थामा पनि तपाईँ श्रमदान गरिदिनु भयो, तपाईँलाई धन्यवाद है।
धन्यवाद है।
एकदमै एकदमै। ल अब ठिकै छ, अत्यन्तै धन्यवाद तपाईँलाई पनि। अनि कहाँ कहाँ हिँड्नुभएको? हौ सम्पूर्ण श्रमदाताहरू चाहिँ यहाँ हुनुहुन्छ। र अहिले चाहिँ 7 बजेदेखिको श्रमदान सुरु भएको थियो होइन। अहिले चाहिँ खाजा खाने कार्यक्रमहरू हुँदैछ। यतातिर हुनुहुन्छ सबैजना।
जय माटो।
जय माटो होइन भतिज?
हजुर।
ओहो जेठा भतिजो, जय माटो, जय माटो, जय श्रमदान।
जय श्रमदान।
खाजा खाने व्यवस्थाहरू हुँदैछ यतातिर। र खाजाको सौजन्य चाहिँ अमेरिकाबाट मावा राईज्यूले चाहिँ गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी। होइन भतिज जेठा?
हजुर ठिक छ, पुग्छ।
ठिक छ, राम्रो छ। अब यसरी नै श्रमदान गर्दै जाने हो भने चाहिँ देश अवश्य पनि बन्छ भन्ने हामीले चाहिँ आशा र विश्वास गर्दै श्रमदानमा जुटिरहेका छौँ। ट्याक्क पारेर होइन भतिज, जय श्रमदान, जय माटो।
जय माटो, जय श्रमदान।
ए के थियो? खुट्टा थियो क्या?
विदेशमा हुनुहुने नेपालीहरूले स्पोन्सर गर्नुभएको खाजा हो।
गर्नुभएको छ।
स्वयं उपस्थित हुनु नसक्नु भएकोले हामीलाई चाहिँ खाजा उहाँहरूले स्पोन्सर गरिदिनु भएको छ।
अमेरिकाबाट माला राईज्यूले।